चित्त शुद्धि मात्रै पार्दछ, तर ध्यानले चाहिँ एउटा मुक्तिको बाटोमा अगाडि बढाउँदछ। यो हामीलाई यो पूजा भनेको चाहिँ चित्तलाई शुद्धि पार्ने एउटा मार्ग हो। अगाडि बढ्नको लागि, त्यहाँभन्दा अगाडि जानको लागि चाहिँ ध्यानकै आवश्यकता हामीलाई रहन्छ। र एउटा श्लोकले के भन्छ भने, ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः। नित्य ध्यान गर्ने, चिन्तन गर्ने, मनन गर्ने हो भने त्यो मान्छे अवश्य परम पदमा प्राप्त हुन्छ है भन्ने सन्देश दिएको छ त्यो मन्त्रले। यही मन्त्रको अनुरूप हामीले यो कुरालाई अगाडि बढाएर अघि बढ्यौँ भने हामी अवश्य पनि हामीले सोचेको लक्ष्यमा पुग्न सक्छौँ भन्ने मेरो वाक्यांशलाई यही पुरा गर्दै यो माइक्रोफोन हजुरलाई हस्तान्तरण गर्दैछु।
धेरै धेरै धन्यवाद हाम्रो पण्डितज्यूबाट हामीलाई निकै मिठो सन्देश बक्स भएको छ कि यो पूजा अनुष्ठान विधिहरू भनेको हाम्रो चित्तलाई एउटा शुद्ध पार्ने, चित्तलाई ईश्वरप्रति लगाउने, चित्तलाई जागृत गर्ने भन्नुभएको छ। यो एकदमै मिठो शब्द यहाँ बोलिदिनु भएको छ र यसलाई सबैले हृदयमा लागू गरिदिनु न म हार्दिक अनुरोध गर्दै।
नमस्ते जनसाइले, नमस्ते केशवानन्दं कृष्णं वन्दे जगद्गुरुं। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽस्मि वासुदेव नमस्ते। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा सर्वदुःखविनाशाय दीपज्योति नमस्ते। नमः कमलनाभाय।